मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 को उपदफा 1 मा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075बाट संशोधन भएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने गरी व्यवस्था भएको थियो। र यो व्यवस्था हुनु अगाडि चाहिँ राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत नै थियो। र जति बेलामा जेनजी आन्दोलन भयो, अन्तरिम सरकार थियो, चुनावी सरकार आएको बेलामा अध्यादेश आयो। अध्यादेश आइसकेपछि पुनः राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत लगिएको थियो। त्यसपछि अहिले वर्तमान अवस्थामा चाहिँ यो प्रधानमन्त्री कार्यालय अन्तर्गत नै हुनुपर्छ भनेर यो विधेयक संशोधन गरेर लिएर आएका छौँ हामीले। अब किन गृह मन्त्रालयमा नराख्ने, गृह मन्त्रालयमै ठिक हुन्छ भन्ने खालका तर्कहरू बढी यहाँ प्रस्तुत भएका छन्। हामीले यो विधेयक सैद्धान्तिक छलफल पनि गऱ्यौँ, समितिमा दफावार छलफल पनि गऱ्यौँ, लगभग लगभग पूर्ण रूपमा छलफल गरेर पुनः अहिले समितिबाट पूर्ण सदनमा आएको छ। विशेष त अब आन्तरिक सुरक्षा संयन्त्र चाहिँ गृह मन्त्रालयले बढी हेर्छ, आन्तरिक सुरक्षा संयन्त्रका विषयवस्तुहरू गृह मन्त्रालय अन्तर्गत नै हुन्छ। तर गुप्तचर संस्था भनेको, अनुसन्धान गर्ने संस्था भनेको चाहिँ त्यो एउटा कुनै मन्त्रालयमा मात्रै सीमित हुँदैन। विशेष गरी हेड अफ the state हुनुहुन्छ, त्यसमा अब कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। कार्यकारी प्रधानमन्त्रीले चाहिँ देशमा के भइरहेको छ, कसरी सुरक्षा संयन्त्रलाई चाहिँ हामीले मजबुत बनाउने भन्ने विषयमा प्रधानमन्त्रीले नै चासो राख्नुपर्ने, प्रधानमन्त्रीकै बढी जिम्मेवारी हुने भएको कारणले पनि सबै खालका सूचनाहरू प्रधानमन्त्रीसँग प्रत्यक्ष पुग्दाखेरि सहज हुन्छ। भनिन्छ नि, police respond to what has happened but intelligence anticipates what may happen. अब गुप्तचर संस्थाले चाहिँ रेगुलर डे टु डे लाइफमा ल एन्ड अर्डर मेन्टेन गर्ने विषय चाहिँ हेर्दैन। गुप्तचर संस्थाले के हुन सक्छ, घटनाक्रमहरू अध्ययन गरेर अब कस्तो खालको सिचुएसनहरू आउन सक्छ र के हुन नदिने भन्ने कुराहरूलाई सजग गराउनको लागि चाहिँ अनुसन्धानहरू हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो day to day law and order maintain गर्ने विषय नभएको र प्रधानमन्त्री स्वयंले देशको सुरक्षा संयन्त्रको समग्र चासो राख्नुपर्ने, जिम्मा लिनुपर्ने भएको कारणले गर्दाखेरि यस्ता खालका निकायहरू चाहिँ प्रधानमन्त्री मातहत भएकै ठिक छ भन्ने उद्देश्यले हामीले यो विधेयक प्रस्तुत गरेका हौँ। र इन्टेलिजेन्सको यहाँहरूलाई अवगत नै छ, राष्ट्रिय सुरक्षा सार्वभौमिकतालाई केन्द्रमा राखेर इन्टेलिजेन्सले काम गर्छ। समग्रतामा प्रधानमन्त्रीको जिम्मेवारी एउटा होल अफ the state नै प्रधानमन्त्रीले जिम्मा लिएको हुन्छ। त्यस कारणले प्रधानमन्त्रीलाई नै यो संस्था चाहिँ प्रधानमन्त्री मातहत हुने गरी बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। अनि अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने इन्टेलिजेन्सले सबै खालका निकायहरूको अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो सीमै हुँदैन भनौँ न, अर्थ मन्त्रालयसँग सम्बन्धित पनि हुन सक्ला, भन्सारसँग सम्बन्धित हुन सक्ला, गृह मन्त्रालयसँग सम्बन्धित पनि हुन सक्ला। त्यस कारणले एकदम रणनीतिक निकायसम्मका अनुसन्धान पनि गुप्तचर संस्थाले गर्नुपर्छ। अब एउटा मन्त्रालय अन्तर्गत राखिदियो भने डिपार्टमेन्टल खालको इन्टेलिजेन्स चाहिँ नबनाएर एउटा समग्रतामा हेड अफ the स्टेटलाई नै सूचना पुर्याउने र सबैको अनुसन्धान गरेर हेड अफ the स्टेटलाई, प्रधानमन्त्रीलाई, एक्जिक्युटिभ हेडलाई चाहिँ नि सूचना पुर्याउने संयन्त्र बनाउनु चाहिँ नि यो विधेयकको मूल उद्देश्य हो। त्यस कारणले हामीले पर्याप्त छलफल पनि गरिसक्यौँ। यसमा सबै मान्यज्यूहरूले धारणा पनि राखिसक्नु भएको छ। समग्रतामा यो विधेयकले प्रधानमन्त्री मातहत अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभागलाई लिएर आउने उद्देश्य राखेको छ। यसका बारेमा उठेका प्रश्नहरूको जवाफ म यति नै राख्न चाहन्छु। समयको लागि धन्यवाद सभामुख महोदय।